नमस्कार दर्शकवृन्द, म विनय शङ्कर यहाँहरूलाई स्वागत छ दार्जिलिङ टिभीमा। र आज छुट्टै एउटा विषय अनि छुट्टै गहन विषय लिएर यहाँ उपस्थित भएको छु। र हामी भन्ने गर्छौँ दार्जिलिङ पहाडमा जाति एक पार्टी अनेक, जातीय मुद्दा एक र त्यही जातीय मुद्दालाई पार लाउँछु भन्ने झुन्ड अनेक। तर हामी त्यसै बस्दा हामी बात मार्ने गर्छौँ, हाम्रो गोर्खा नेपाली जातिहरू टुक्रा टुक्रा भएको छ भन्ने कुरा गर्छौँ। तर अब समय आएको छ हामी एकजुट हुने। म कुरा गर्दैछु जातीय जनगणना र आज मसँग हुनुहुन्छ पूर्व डेपुटी डाइरेक्टर सेन्सस डिपार्टमेन्ट भारत सरकारबाट अवकाश प्राप्त गर्नुभएका मोहन कुमार लाबरज्यू। यहाँलाई म दार्जिलिङ टिभीमा स्वागत जनाउँदछु है। र सेन्सस के हो अनि यो सेन्सस किन जरुरी छ त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, सर्वप्रथम सबै हाम्रो दर्शक वर्गलाई मेरो तर्फबाट पनि नमस्कार। मेरो नाम मोहन कुमार लाबर, म retired deputy director census department government of इन्डियाको। र उहाँले सोध्नुहुँदैछ सेन्ससको बारेमा केही भनिदिनुहोस्, सेन्सस किन जरुरी छ भनेर। र यस विषयमा म कसरी भन्न चाहन्छु भनेदेखि चाहिँ सेन्सस अति नै जरुरी छ। एउटा देश चलाउनुको लागि चाहिँ सेन्सस एकदमै जरुरी हुन्छ। त्यसले गर्दा भारत देशमा चाहिँ एकदमै पुरानो इतिहास छ भारतीय सेन्ससको, जुन चाहिँ 1881 सालमा सुरु भएको हो, ब्रिटिसकालीन हो कि। त्यहाँदेखि नै अब सेन्सस हुँदै हुँदै एभ्री 10 वर्षमा, प्रत्येक 10 वर्ष पछाडि हुँदै हुँदै आएर 2011मा हाम्रो 15वां जनगणना पपुलेसन सेन्सस भारतमा भएको थियो। र त्यसको लगातार अब आफ्टर 10 वर्ष 2021मा चाहिँ 16वां जनगणना हुनु पर्ने थियो, तर बिचमा यो एउटा हाम्रो कोभिड पेन्डेमिकको कारणले गर्दाखेरि हुन सकेन र अहिलेसम्म पनि यो स्थगित नै छ। र अहिले हालमा सुन्नुमा आउँदैछ कि 2025मा सरकारले सायद जनगणना कार्यलाई अघि बढाउँछ होला भन्ने। र जनगणना चाहिँ यस्तो विषय हो, भारत देशमा चाहिँ यो मिनिस्ट्री अफ होम एफेयर्सको अन्डरमा आउँछ। र भारत देशमा स्वतन्त्रता भएपछि चाहिँ भारत देशमा चाहिँ census commissioner register general of इन्डियाको तत्वाधानमा चाहिँ सारा भारत देशमा चाहिँ सेन्सस गरिन्छ। र सेन्सस दुई चरणमा हुन्छ, दुई चरणमा होइन, एक्चुअली तीन चरणमा हुन्छ। पहिला हाउस लिस्टिङ हुन्छ, त्यहाँदेखि आउँछ तपाईँको पपुलेसन सेन्सस, त्यहाँदेखि पछाडि आउँछ रिभिजनल राउन्ड भन्छ, त्यस्तो प्रकारले र तिनवटा फेजमा हुन्छ, तिनवटा फेजमा हुन्छ।
तिनवटा फेजमा। हजुर हजुर,
फर्स्टमा चाहिँ हाउस लिस्टिङ हो कि, र यो चाहिँ मूल हाम्रो जुन चाहिँ पपुलेसन सेन्सस भन्दा एक वर्ष, लगभग एक वर्ष अगाडि नै त्यो हुन्छ। त्यो स्टेट गभर्मेन्टको जति पनि सेन्ससको कार्य हुन्छ त्यो सबै स्टेट गभर्मेन्टले जिम्मा लिएर स्टेट गभर्मेन्टले गर्छ, र तर जति खर्च पानीहरू हुन्छ त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले पछाडि रिइम्बर्स गरिदिन्छ उनीहरूको खर्च चाहिँ।
ओके,
त्यो प्रकारले अब इन्डाइरेक्टली चाहिँ गभर्मेन्ट अफ इन्डियाको खर्चमै हुन्छ र त्यो प्रकारले हुन्छ। र अब सेन्ससले के गर्छ भन्दादेखि चाहिँ सेन्सस दौरान चाहिँ स्ट्याटिस्टिकल डेटाहरू कलेक्सन गर्छ, एउटा चाहिँ डेमोग्राफिक डेटा कलेक्सन गर्छ। अब जुन प्रकारले अब मानिसहरू अस्वस्थ हुँदाखेरि स्वास्थ्य जाँचको लागि एमआरआई गराउँछ, स्क्यानिङहरू गराउँछ होइन।
हजुर हजुर,
त्यो गरेपछि चाहिँ मान्छेले आफ्नो शरीरको कतिवटा रोग कष्टहरू चाल पाउँछ। त्यसरी नै सेन्सस गरेर जति पनि जानकारीहरू इकट्ठा गरिन्छ त्यो जानकारीबाट चाहिँ देशको अवस्था, देशमा कतिजना जनसङ्ख्या रहेछ, कति स्त्री छ, कति पुरुष छ, बालबालिकाहरू कति छ, कुन एजमा कति पपुलेसन छ, सिनियर एल्डरली पपुलेसन कति छ होइन, त वर्किङ पपुलेसन कति छ, इकोनोमिक एक्टिभिटीमा संलग्न भएको पपुलेसन कति छ, त्यहाँदेखि सेक्स रेसियो भन्नुहोस्, लिटरेसी रेट भन्नुहोस्, डिसेबिलिटी भन्नुहोस् होइन, यो सबै विषयमा चाहिँ सेन्ससको दौरान चाहिँ जानकारीहरू इकट्ठा गर्छ।
ओके,
र सेन्सस गर्दाखेरि अब तल्लो दर्जामा ग्राउन्ड लेभलमा एनुमरेटरहरू हुन्छ। एनुमरेटर को हुन्छ भनेदेखि चाहिँ हाम्रो सरकारी कर्मचारीहरू, विशेष गरेर स्कुलको टिचरहरू हुन्छ तपाईँको। र उहाँहरूको ड्युटी, उहाँहरूले त्यो 9 तारिक फेब्रुअरीदेखि लिएर 28 फेब्रुअरीसम्ममा चाहिँ प्रत्येक घरमा उनीहरूलाई दिएको जुन चाहिँ निर्दिष्ट एउटा क्षेत्र हुन्छ, एरिया हुन्छ, एनुमरेसन ब्लक भन्छ त्यसलाई, त्यो ब्लकभित्रको चाहिँ प्रत्येक घरमा गएर उहाँहरूले उहाँको परिवारहरूको प्रत्येक इन्डिभिजुअलको चाहिँ इन्फर्मेसन लिएको हुनुपर्छ। र यो 20 वर्ष।
जुन चाहिँ तपाईँको बात काट्दै जस्तै जुन चाहिँ तपाईँले 9 फेब्रुअरीदेखि सुरु हुन्छ भन्नुभयो नि, त्यो चाहिँ फर्स्ट फेजको हो।
हजुर हजुर, यो चाहिँ सेकेन्ड फेजको हो।
ओके,
फर्स्ट फेज चाहिँ हाउस लिस्टिङ चाहिँ तपाईँको अप्रिल टु सेप्टेम्बरको भित्र हुनुपर्छ र यसमा चाहिँ स्टेट गभर्मेन्टले जब चाहन्छ उनीहरूले आफ्नो सुविधा अनुसार त्यो अप्रिल टु सेप्टेम्बरभित्रमा उनीहरूले गर्छ। र 9 तारिकदेखि 28मा चाहिँ मेन पपुलेसन सेन्सस जुन चाहिँ हामी मान्छेको गन्ती हुन्छ त्यो चाहिँ 9 तारिक फेब्रुअरीदेखि 28 तारिकसम्म र 1 तारिक मार्चदेखि 5 तारिक मार्चसम्म चाहिँ त्यसलाई रिभिजनल राउन्ड।
ए ओके।
रिभिजनल राउन्ड भनेको चाहिँ यस्तो हो, अब जस्तो सेन्सस गरिसकेर त्यो ब्लकमा सेन्सस गरिसक्यो, त्यहाँदेखि ऊ निस्केर आउँदाखेरि त्यो ब्लकको पपुलेसन केही चेन्ज हुनु भएको हुनसक्छ नि त, due to birth, due to death, होइन हो, त्यो चाहिँ भयो कि भएन भनेर चेक गर्नु चाहिँ 1 तारिक मार्चदेखि 5 तारिकसम्ममा चाहिँ त्यहाँ गएर रिभिजिट गरेर चाहिँ त्यो करेक्सन गर्छ त्यति बेला चाहिँ।
तपाईँले भन्नुभयो नि अब जुन चाहिँ तिनवटा फेजमा हुन्छ र फर्स्टमै भन्नुभयो सायद यो 2025मा हुने एउटा योजना छ, एउटा चान्सेस छ सेन्सस हुने भन्नुहुँदैछ।
हजुर हजुर,
तर फर्स्ट फेजको जुन चाहिँ काम हुन्छ त्यो त अप्रेल मेको टाइम भन्नुभयो, किनभने अप्रेल मे त बितेर गइसक्यो है, अहिले त नोभेम्बर अब लास्टतिर चल्दैछ।
अप्रिल टु सेप्टेम्बर। हजुर हजुर, हुनुपर्ने थियो,
भनेपछि हाम्रो सेन्ससको योपालि 25मा प्रक्रिया चाहिँ सुरु हुन्छ जस्तो
प्रक्रिया चाहिँ सुरु हुन्छ। अब फर्स्ट फेज हुन्छ होला सायद, अब म त्यसमा ठोकेर त भन्नु सक्दिनँ, तर 25मा गर्छ भने त अब पहिला त हाउस टेस्टिङ गर्नु पर्यो फर्स्ट फेज, होइन, त्यसको पछाडि चाहिँ त्यसको आधारमा चाहिँ फेरि पपुलेसन सेन्सस गर्नु पर्यो, होइन।
भनेपछि सेन्सस चाहिँ खास सेन्स। हजुर हजुर, ओके।
र त्यो सबै अब गभर्मेन्टले के प्रकारले सोचेको छ यस बिचमा, अब गभर्मेन्टले जब रिलिज गर्छ यो कुरा फ्याक्ट्सहरू त्यति बेला म भन्नु सक्छु।
त्यो डेटहरू चेन्ज पनि त हुन सकिन्छ।
डेट अहिलेसम्म चाहिँ डेट चेन्ज भएको छैन। पपुलेसन सेन्ससको चाहिँ 9 तारिकदेखि 28 तारिक फेब्रुअरी नै हुँदैछ अहिलेसम्म चाहिँ।
ए okay okay okay, second फेजको चाहिँ
हजुर, सेकेन्ड फेज चाहिँ एकदमै स्ट्रिक्टली त्यही पिरियडमा त्यो 20 दिनभित्रमा चाहिँ काम फिल्ड वर्क चाहिँ डाङडुङ सक्नुपर्छ।
कति कति दिनको यो टाइमिङ हुन्छ? जस्तो फर्स्ट फेज हाउस लिस्टिङको कुरा गर्नुभयो नि, त्यो हाउस लिस्टिङको काम कति दिनहरूको हुन्छ?
हाउस लिस्टिङ तपाईँको यो 20-25 एक महिना राखिदिनुहोस् हाउस लिस्टिङको, त्यहाँदेखि यतापट्टि पपुलेसन सेन्सस हेड काउन्टिङ चाहिँ तपाईँको 20 दिन, 9 फेब्रुअरीदेखि लिएर 28 फेब्रुअरीसम्म, त्यो चाहिँ 20 दिनमा चाहिँ टाकटुक त्यो काम चाहिँ सक्नु पऱ्यो फिल्ड वर्क चाहिँ
ए हजुर। भनेपछि अब यदि केन्द्र सरकारले 2025मा सेन्सस गराउनु हो भने अहिले नै घोषणा गरिहाल्नु पर्यो र डिसेम्बर महिनाभित्रमा चाहिँ हाउस लिस्टिङ फर्स्ट फेजको है त्यो काम सुरु।
घोषणा गरेर फर्स्ट फेजहरू सुरु गर्नु पऱ्यो।
यो हाउस लिस्टिङ अब हुन्छ हुँदैन त्यो त बादको कुरा हो, सरकारको पोलिसी हो है।
हजुर
र यसमा हामी अलिकति अवेर गराउन मात्रै हामी यहाँ आएका छौँ।
हजुर
र जुन चाहिँ हाउस लिस्टिङ भन्नुभयो नि तपाईँले फर्स्ट फेजको काम, यसमा चाहिँ कस्तो खालके हुन्छ, घरमा मान्छे आएर कस्तो कस्तो खालके के के डकुमेन्ट्सहरू बुझाउनुपर्छ या कस्तो कस्तो क्वेसन्सहरू हुन्छ, त्यो अलिकति जानकारी गरिदिनुहोस् न।
हजुर हजुर, जुन चाहिँ यो सेन्ससको 3 फेज भने मैले, र first phase, second phase, third phase है। फर्स्ट फेज चाहिँ हाउस लिस्टिङ हो। House listing and house hold एमिनिटिजको बारेमा डाटाहरू कलेक्सन हुन्छ। यसमा चाहिँ के हुन्छ, हाम्रो एनुमरेटरहरू प्रत्येक आफूलाई जुन चाहिँ एरिया दिएको छ त्यो एरियामा चाहिँ गएर चाहिँ प्रत्येक घरमा उसले भिजिट गर्नु पर्यो। त्यति बेला उसले घरलाई प्रत्येक घरलाई नम्बर दिनु पर्यो, नम्बरिङ दिनु पर्यो। सपोज त्यो ब्लकमा अब एकदेखि 100वटा घर छ भने एकदेखि 100वटा घर दिनु पर्यो क्रमैसँगले। त्यहाँदेखि त्यो घरको हेड अफ the फ्यामिलीको नाम लेखेर त्यो फ्यामिलीमा कति जनसङ्ख्या छ, स्त्री कति छ, फिमेल कति, पुलिङ कति छ, पुरुष कति छ, होइन, र त्यसमा सिड्युल कास्ट हो कि होइन त्यो घरको हेड, होइन, सिड्युल ट्राइब हो कि होइन, त्यो प्रकारको जानकारी लिन्छ। यसको साथसाथमा चाहिँ त्यो घरको बारेमा पनि सम्पूर्ण जानकारी लिन्छ। कस्तो भनेदेखि त्यो घर पक्का छ कि छैन, कच्चा हो कि पक्का हो कि, अब घर के कुन चाहिँ मेटेरियलले बनिएको छ, होइन, त्यो घरको कन्डिसन कस्तो छ, त्यो बारेमा जानकारी र परिवारलाई त्यो घरमा बस्नुको सुविधाहरू के के छ, कमराहरू कतिवटा छ, पिउने पानीको बन्दोबस्त छ कि छैन कि, सेपरेट किचन छ कि छैन, बाथिङ नुहाउनेको व्यवस्था छ कि छैन, इलेक्ट्रिसिटी यो हाउसमा लाइटिङको लागि के युज गर्नुहुँदैछ, त्यहाँदेखि कुकिङको लागि कुन चाहिँ एनर्जी युज गर्नुहुँदैछ, होइन, यो प्रकारको मतलब डिटेलमा जानकारीहरू यो हाउस लिस्टिङको दौरान चाहिँ इकट्ठा गर्छ तपाईँको।
ओके,
र त्यसले गर्दाखेरि अब सरकारले चाल पाउँछ कतिवटा घर बस्नु लायकको छ, कतिवटा घर पक्का छ, कतिवटा कच्चा छ, होइन, कतिवटा घरमा सुविधा प्राप्त छ बस्नु लायकको आफूलाई। अब सरकारले त के भन्छ, नुहाएको घरको मैला पानीहरू बगाउने नालीहरूको व्यवस्था हुनु पर्यो, बिजुली हुनु पर्यो, होइन, उनीहरूको त्यो दाउराहरू खाना पकाउनुको लागि के के युज गर्दैछ, ग्यास छ कि हजुर केले चाहिँ पकाउँदैछ, अब त्यो विषयमा जानकारी, कमरा, त्यहाँदेखि लाइटिङको लागि बिजुली छ कि छैन कि, यो प्रकार टोइलेटको व्यवस्था छ कि छैन कि, बाथरुमको लागि व्यवस्था छ कि छैन कि होइन, लिभिङ रुम कतिवटा छ टोटल होइन, यो प्रकारको।
दाउरा छ कि ग्यास चुल्हामा पकाउँदैछ? हजुर। टोइलेटको व्यवस्था छ कि छैन? ओके,
त्यहाँदेखि साथसाथमा त्यो परिवारमा कुल जनसङ्ख्या कति छ त्यो पनि लेखेको हुन्छ। हजुर, हाउस लिस्टिङमा चाहिँ त्यो प्रत्येक मान्छेको चाहिँ डिटेल उठाउँदैन, खालि हेड अफ the family, त्यहाँदेखि त्यो परिवारमा कुल जनसङ्ख्या कति छ, स्त्री पुरुष कति छ र सेड्युल ट्राइब सेड्युल कास्ट कति छ, छ कि छैन, त्यति मात्रै लेखेर जान्छ।
नम्बर मात्रै। र त्यतिभित्रमा अहिले त अब हाम्रो भारतभरि नै कुरा गर्दाखेरि हाम्रो जति पनि हामी गोर्खे नेपालीको कुरा गर्दा भारत आफ्नो देशमा भन्दा विदेशमा बेसी हाम्रो जनसङ्ख्या त विदेशतिर पलायन हुनु बाध्य भएको छ नि, उहाँहरूको पनि इन्ट्री गराउनुपर्छ।
यसमा चाहिँ अब अहिले मैले भनेको चाहिँ हाउस लिस्टिङको बारेमा हो कि, र तपाईँले भन्नुको प्रश्न चाहिँ तपाईँको त्यो जुन चाहिँ पपुलेसन काउन्टिङ हुन्छ 9 फेब्रुअरीदेखि 28 तारिक फर्स्टमा छैन।
हजुर। ए फर्स्ट पेजमा चाहिँ नम्बर मात्रै दिनुपर्छ।
खालि अब हेड अफ the फ्यामिलीले जति बताउँछ, एउटा घरमा तपाईँ पुग्नुभयो होइन एज अ एनुमरेटर, तपाईँले सोध्नुभयो तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ भनेर, उसले जति बताउँछ 10जना भन्यो भने त्यो 10जना लेख्नु पर्यो, 8जना भने चाहे बाहिर होस् जे होस् होइन, त्यसमा आफूले त्यो क्रस गर्ने काम छैन त्यसमा हो।
हजुर, चाहे बाहिर होस् चाहे ए ओके। हजुर हजुर
र यसमा चाहिँ त्यसलाई त्यसको लागि प्रुफको लागि चाहिँ डकुमेन्टहरू सबमिट गर्नु पनि जरुरी छैन सेन्ससमा चाहिँ।
हजुर हजुर
सेन्सस चाहिँ अब के हुन्छ भने रेस्पोन्डेन्ट बेस्ड भन्छ कि तपाईँको, रेस्पोन्डेन्टले जे रिप्लाई दिन्छ, उत्तर दिन्छ, त्यसको आधारमा चाहिँ हामीले नोट गरेर ल्याउँछौँ त्यसमा चाहिँ।
हजुर हजुर। ए ओके।
हजुर, त्यसमा चाहिँ हाउस लिस्टिङ भयो।
तर जुन चाहिँ भन्नुभयो नि एउटा इन्ट्रेस्टिङ कुरा है, सरकारको कोही मान्छे आउनुहुन्छ, हुनु त अब हाम्रै क्षेत्रकै कोही अफिसरहरू या टिचरहरू हाम्रो घरमा आएर सबै तपाईँको घरमा ग्यास चुल्हा छ कि छैन, टोइलेटको व्यवस्था कस्तो छ, बाथरुम छ कि छैन, बेडरुम कतिवटा छ, यस्तो अब एकदमै सोधखोज गर्दाखेरि ल हाम्रो त डल्लै डाटा त सरकारकोमा जाँदा रहेछ, के समस्या हुँदैन भनेर लुकाउने कामहरू भयो भने त्यसले के फाइदा गर्छ कि नोक्सान गर्छ?
हजुर हजुर, यो एकदमै प्र्याक्टिकल क्वेसन गर्नुभयो तपाईँले। र यसमा चाहिँ के हुन्छ भने हाम्रो फर्स्टली त अब जुन चाहिँ मान्छे एनुमरेटर गाउँ गाउँ घुम्छ उसकोमा एउटा आइडी कार्ड हुन्छ विथ फोटोग्राफ हो कि, त्यसले पनि प्रुभ गर्छ यो सरकारी मान्छे रहेछ भनेर है।
हजुर,
अर्को कुरो के हुन्छ भनेदेखि चाहिँ अब जिल्लाको स्तरको कुरा गर्दाखेरि चाहिँ जिल्लामा चाहिँ प्रिन्सिपल सेन्सस अफिसर चाहिँ डिएम हुन्छ तपाईँको।
ज्यू।
डिएमको पछाडि सेन्सस अफिसरहरू एसडिओहरू हुन्छ, त्यहाँदेखि चार्ज अफिसर भन्छ त्यो बिडिओहरू हुन्छ होइन, र त्यसको मुनि सुपरभाइजर हुन्छ, हेडमास्टरहरू, सिनियर टिचरहरू हुन्छ, र ग्राउन्ड लेभलमा चाहिँ विशेष गरी चाहिँ प्राइमेरी स्कुल टिचरहरू हुन्छ। त्यसले गर्दाखेरि अब यसको पब्लिसिटी माइकिङहरू भएर मान्छेलाई सबलाई जानकारी त दिएकै हुन्छ, त्यसले गर्दा यस्तो खालको सिचुएसन त नआउनु पर्ने। र अर्को कुरो के छ भने सेन्ससमा चाहिँ सेन्सस एक्ट अफ इन्डिया 1948 को तहत चाहिँ सेन्सस कार्य हुन्छ।
हजुर।
र यो एक्टको मुताबिक चाहिँ के हुन्छ भने जुन मान्छेले सेन्सस गर्न आउने मान्छेलाई सही सही रिप्लाई दिँदैन या त कोअपरेट गर्दैन, अर्थात् सेन्ससमा जुन चाहिँ एनुमरेटर छ उसले पनि आफ्नो ड्युटी जुन ड्युटी लगाएको छ त्यो ड्युटी सही ढङ्गले चाहिएको अनुसार गरेको छैन भने उनीहरूलाई पनि कानुनी कारवाही हुने प्रावधान छ यो एक्टमा चाहिँ।
ओके, भने ढाँट्नु मिलेन।
हो, ढाँट्नु साट्नु मिलेन एक्चुअली चाहिँ। तर डकुमेन्टहरू तपाईँले प्रड्युस गर्नुपर्छ भन्ने चाहिँ केही पनि छैन सेन्ससमा। जुन जुन मान्छेलाई त्यहाँ भेटिन्छ सेन्सस दौरान चाहिँ त्यो मान्छेहरूको नाम लेखिन्छ र सेन्सस अब फर्स्ट पेजमा मैले भनिहालेँ हेड अफ the फ्यामिलीको नाम लेखिन्छ र उसको परिवारको मोट कुल सङ्ख्या कति छ त्यो। तर यतापट्टि तपाईँको जुन चाहिँ फेब्रुअरी 9 तारिकदेखि 28सम्म हुन्छ पपुलेसन हेड काउन्टिङ, त्यति बेला चाहिँ तपाईँ एउटा घरमा पुग्नुभयो, त्यो घरको 10जना मेम्बर छ भने 10जनाको मेम्बरको डिटेल हुनु पर्यो।
हजुर।
त्यो घरमा त्यो घरको किचनबाट कतिजनाले खाना खान्छ होइन, त्यो सबै मान्छेहरूको नाम चाहिँ प्रत्येक एक एक लाइनमा लेखेको हुन्छ तपाईँको।
त्यो घरमा कति कामदारी छ, कति बेकारी छ, त्यो सबै रिपोर्टहरू।
हजुर, सबै बेकारी होस्। अब सेन्ससमा चाहिँ के हुन्छ भनेदेखि नि प्रत्येक जिउँदो मान्छेले चाहिँ काउन्ट हुन्छ, चाहे 103, 102, 104 वर्ष पुगेको होस्, जिउँदो होस् होइन, र भर्खर जन्मेको नानी छ भनेदेखि चाहिँ त्यो सबैलाई चाहिँ सेन्ससमा काउन्ट गरिन्छ, खालि मृत मान्छेहरूलाई मात्रै काउन्ट गर्दैन।
ओके ओके।
र यसमा के छ भनेदेखि चाहिँ को विदेशी हो, कोही दुश्मन देशको मान्छे हो भन्ने केही छैन। जतिजना चाहिँ यो पिरियडभित्र भारतको भूमिमा भेटिन्छ त्यो प्रत्येक मान्छेलाई चाहिँ काउन्ट गर्छ। अब हस्पिटलमा गएर हस्पिटलमा पनि कतिजना मान्छेहरू लङ पिरियडको लागि बस्छ नि त होइन, त्यस्तोहरूलाई त्यो मिस हुन्छ भन्ने छैन। हस्पिटलमा जान्छ, जेलमा पनि कभर भइरहेको हुन्छ, स्कुलको हस्टेल्सहरूतिर जान्छ होइन।
ए ओके।
प्रत्येक यो जहाँ जहाँ मान्छे बस्छ, गुम्बा भयो, लामाहरू बस्ने जग्गाहरू भयो, पूजा यो पण्डितहरू मन्दिरतिर कुनै जग्गा पनि छैन तपाईँको। प्रत्येक जग्गामा इभन यो पेभमेन्ट डुवेलर्स भन्छ तपाईँको, यो जो फुटपाथमा बस्छ मान्छेहरू, उनीहरूको कुनै निर्दिष्ट घरहरू हुँदैन होइन, जहाँ पाए त्यहीँ सुत्छ, बाटो छेउमा सुत्छ राति। र त्यसको लागि लास्टमा चाहिँ 28को नाइटमा चाहिँ त्यस्तो जति हाउसलेस पिपल छ उनीहरूलाई पनि कभर गर्छ।
ओके,
त्यति बेला त्यो प्रकारले गरिन्छ तपाईँको पपुलेसन सेन्ससमा चाहिँ।
बुझ्नु होला दर्शकवृन्द है, यो सेन्ससको जति बेला तपाईँ घरमा आउँछ त्यति बेला कुनै कुरा लुकाउनु हुँदैन भन्ने कुरा उहाँले स्पष्ट भन्नुभयो। कारण लुकाउनु पनि हुँदैन, यही सबै डाटाहरू लिएर नै सायद गभर्मेन्टले एउटा पोलिसीहरू पनि बनाउँछ, जे आफ्नो देशवासीलाई दिने फेसिलिटीहरू यहीद्वारा नै त बनाइन्छ होला है।
यस हजुर, पक्का
र यो त पुरापुरी ओभरअल हामीले देशमा हुने सेन्ससको कुरा गऱ्यौँ है।
हजुर।
तर हामी हाम्रोपट्टि फर्केर आउँदा नि हामी गोर्खे नेपाली दार्जिलिङ पहाड हुनु त अब गोर्खे नेपालीहरू भारतभरि नै छरेर बसेको छ, भारतदेखि बाहिर पनि छरेर बसेको छ, तर हामी मेजोरिटीमा यहाँ दार्जिलिङ पहाडमा छौँ। र हामीले सुन्ने गर्छौँ नि हाम्रो जनसङ्ख्या चाहिँ 1.5 करोड छ, 1.5 करोड छ भनेर हाम्रो नेताहरू प्रायः जस्तो त नेताहरूले नै हामीलाई भन्ने गर्छ नि, 1.5 करोड छ हामी,
यो विषयमा चाहिँ यस्तो छ, 1.5 करोड सरकारको खातामा चाहिँ नेपाली स्पिकिङ पपुलेसनको सङ्ख्या यति छैन, 1.5 करोड भनेर चाहिँ योभन्दा एकदमै कम्ती छ। म भन्न चाहदिनँ कति छ भनेर, तर त्यो छैन। र यही सिलसिलामा म यसलाई जोडेर के भन्न चाहन्छु भनेदेखि चाहिँ 1.5 करोडको यस त्यस्तै भन्नु सम्झिनुहोस्, 50% चाहिँ एक्सपेक्ट गरेर हिँडौँ होइन, तर 1.5 करोड चाहिँ अब सरकारको खातामा चाहिँ लेखिएको छैन, आधिकारिक रूपमा चाहिँ छैन।
50% छ। हजुर हजुर, आधिकारिक रूपमा हामी छैनौँ।
र अरू जति नै भने नि अब लास्टमा त सरकारको रेकर्डमा कति छ त्यही हुन्छ होइन। एउटा कुरा यो विषयमा म के भन्छु भनेदेखि चाहिँ अब जाति आधारमा त सेन्सस भएको छैन। धेरै अगाडि 1931को सेन्ससमा जाति आधारमा भएको थियो, त्यसको पछाडि जातिगत आधारमा चाहिँ भएको छैन। हो कि 2011मा मिनिस्ट्री अफ रुरल डेभलपमेन्टले एउटा socio economic and caste census भनेर एउटा गरेको थियो सर्वे, र त्यसको पनि भने जस्तो रिपोर्ट्सहरू मैले देखेको छुइनँ, आजसम्म मैले देख्न सकेको छुइनँ।
आजसम्म आउन सकेको छैन।
र के छ भने अब विशेष कुरा चाहिँ हामीलाई चाहिँ के छ भने जानकारी चाहिँ हामीलाई एकदमै जरुरी। प्रत्येक मान्छेले हामीले सेन्ससलाई के गर्छौँ भनेदेखि चाहिँ त्यति इम्पोर्टेन्स दिएको जस्तो मलाई लाग्दैन। सेन्सस कहिले आउँछ, कहिले भयो, कसको घरमा आयो, मेरो घरमा आएन, मेरो घरमा किन नआएको भनेर यो सोध्नेहरू मैले पाएको छुइनँ है। र त्यसको अब यसपालि चाहिँ के छ भनेदेखि चाहिँ मानिसहरूले, म चाहिँ चाहन्छु मानिसहरू प्रत्येक मानिसले चाहिँ चाल पाओस् न है, सेन्सस हुँदैछ। अहिले त हात हातमा मान्छेको फोनहरू छ, मोबाइलहरू छ, स्मार्टफोनहरू छ होइन। र अब यसमा चाहिँ के छ भने पञ्चायत, गाउँको पञ्चायत, गाउँको जाति समाजहरूले पनि ठुलो रोल खेल्नुपर्छ तपाईँको।
ओके, हजुर
अब एउटा आफ्नो तपाईँको क्षेत्रमा चाहिँ को चाहिँ सुपरभाइजर छ सेन्ससको लागि होइन, र को एनुमरेटर छ, उनीहरूको नाम र नम्बर पायो भनेदेखि उनीहरूसँग कन्ट्याक्ट गरेर मेरो घरमा भएको छैन है, मेरो घरमा आएको छैन है भनेर भन्नु सकिन्छ नि त।
हजुर हजुर।
म यस्तो यस्तो मलाई भेट्नु भएन रहेछ, तपाईँ आउनु भएको रहेछ, फेरि आएर मेरो गरिदिनुहोस् भनेर होइन। यो प्रकारको चाहिँ यसमा चाहिँ समाजले पनि ठुलो रोल खेल्नुपर्छ क्या तपाईँको।
समाज भयो, यो जो सरकारले त गर्छ नै गर्छ है, सरकारको तर्फबाट गरि नै रहेको हुन्छ, तर तपाईँले जुन चाहिँ भन्नुभयो भने समाजले पनि एउटा दायित्व लिनु सक्नुपर्छ यसमा।
सरकारको तर्फबाट गर्छै गर्छ,
र यो एनजिओहरू छ, जति पनि हामी एउटा अर्गनाइजेसनहरू सानसानो हामीले अर्गनाइजेसनहरू बनाएर हामीले काम गरिरहेका छौँ, सोसियल कामहरू नै गरिन्छ बेसी भाग त है, र उहाँहरूले पनि यो जिम्मा लिएर गर्न सकिन्छ।
एनजिओजहरू छ। हजुर हजुर हजुर, एकदमै। यसमा पनि अब सेन्ससको गरिमालाई, सेन्ससको कति महत्त्व छ यो विषयलाई बुझेर चाहिँ तपाईँहरूले पनि सब यो यसको चाहिँ जति सक्दो चाहिँ घर घरमा प्रत्येक मान्छेले नै बुझोस् न, ड्युरिङ this period चाहिँ सेन्सस हुँदैछ, सेन्ससको लागि मान्छे आउँछ र तपाईँहरूको घरमा पनि सेन्सस भएको हुनुपर्छ, जरुरी छ भनेर चाहिँ यो सन्देश चाहिँ प्रत्येक मान्छेकोमा पुग्यो भनेदेखि चाहिँ डेफिनेटली पनि हाम्रो कभरेज एकदमै राम्रो हुन्छ। किनभने अब एउटा सानो गाउँमा अब चारवटा घर छोड्यो अरे भने पनि अब टोटल गर्दाखेरि थुप्रो छोडिन्छ नि त होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि यो एउटा खबर फिजिनु, मान्छेले जान्नु सेन्सस हुँदैछ, सेन्ससको मतलब के हो, सरकारले किन यत्रो पैसा खर्च गरेर सेन्सस गर्छ भन्ने विषयमा चाहिँ जानकारी हुनु चाहिँ एकदमै जरुरी छ।
र जुन चाहिँ फर्स्ट फेजमा त एउटा विभागको अधिकारी जो पनि हुनुहुन्छ उहाँहरू आएर हाम्रो घरमा डाटा कलेक्सन गरेर लानुहुन्छ।
हजुर
र पछिबाट सेकेन्ड फेजमा चाहिँ सायद फर्म दिइन्छ दाजु।
फर्स्ट फेजमा पनि तपाईँको फर्मै हुन्छ। तर एउटा कुरा म के भन्नु चाहन्छु भनेदेखि चाहिँ 2011सम्म चाहिँ सरकारले कागजको फर्ममा चाहिँ गर्दै थियो, गरेर आयो होइन।
हजुर
र अहिले 21को सेन्सस चाहिँ यो डिजिटाइज गरेर डिजिटल फर्ममा गर्ने, मोबाइलमा एप्सहरू डाउनलोड गरेर चाहिँ गर्ने भनेर भनिरहेको छ।
हजुर।
तर अब कसरी गर्छ, अब मलाई यो विषयमा त्यति ज्ञान छैन हगि।
तर यसको लागि केही क्लासेसहरू त हुन्छ होला?
क्लासेस हुन्छ, एनुमेरेटरलाई ट्रेनिङ दिन्छ, कमसेकम 2-3 महिना जस्तो त ट्रेनिङ दिनुमै लागिहाल्छ। अब यति थुप्रो एनुमेरेटरलाई होइन। र फर्स्टमा दिल्लीमा ट्रेनिङहरू हुन्छ, त्यहाँदेखि तपाईँको डिस्ट्रिक्ट स्टेट लेभलमा हुन्छ, त्यहाँदेखि डिस्ट्रिक्ट लेभलमा हुन्छ, त्यहाँदेखि ब्लक लेभलमा ट्रेनिङ भएर सबैले ट्रेनिङ गरेर पुरा उनीहरूलाई निपुण बनाएर मात्रै फिल्डमा छोडिन्छ, छोड्नु चाहिँ है।
ओके।
र मेन कुरो चाहिँ त्यो हो, मान्छेले थाहा पाउनु पर्यो र मान्छेले यसलाई इम्पोर्टेन्स दिनु पर्यो। र अझ एउटा कुरा के छ भनेदेखि चाहिँ अब म यही क्षेत्रमा बसेको कारणले गर्दाखेरि अब म चाल पाएको कति मान्छेलाई थाहै हुँदैन सेन्सस भएको।
हजुर।
तपाईँ घरमा सेन्सस भयो भन्दाखेरि त्यति साह्रो के थाहा पाएको जस्तो कुराहरू गरिँदैन। र यसले गर्दाखेरि चाहिँ त्यही हो, अब जानकारी त हुनु पर्यो मान्छेले होइन। अब यो होइन कि अब आफ्नो काम छोडेर सेन्ससको मान्छेलाई पर्खिरहनु पनि त सक्दैन मान्छे, तर पनि अब बातसात गरेर कसरी हुन्छ मिलाएर पनि नाम चाहिँ आफ्नो सेन्सस रेकर्डमा चाहिँ आएको चाहिँ राम्रो। अब हामीले सेन्ससबाट चाहिँ अब जातिगत जनगणना त भएको छैन सेन्ससको थ्रुबाट चाहिँ होइन। र अहिले कतिवटा स्टेटहरूले जातिगत हुनुपर्छ यो आउनेवाला सेन्सस चाहिँ भनेर प्रेसर दिइरहेछ गभर्मेन्टलाई। त गभर्मेन्टले के डिसिसन दिन्छ यो अहिलेसम्म केही साफ भएको छैन, सफा भएको छैन।
तर जातिगत सेन्सस नभए तापनि त्यसमा जातिको नम्बर त आउँछ नि त काहीँ न काहीँ, डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्।
जुन चाहिँ जनगणना हुन्छ, जनगणना अब भयो देशमा होइन, र यसको प्रेजेन्टेसन गर्दाखेरि चाहिँ त्यो जातिको त हुँदैन, जाति अहिलेसम्म भएको छैन है। र हामीले कसरी कसरी प्रेजेन्टेसन गर्छ टोटल पपुलेसनलाई भने टोटल पपुलेसन, त्यहाँदेखि सिड्युल ट्राइब, त्यहाँदेखि सिड्युल कास्ट, त्यो तिनवटा क्याटेगोरीको चाहिँ निस्किन्छ पपुलेसन।
ए ओके।
टोटल कति छ, जस्तो 100 छ, 100मा 50जना सिड्युल ट्राइब, 50जना सिड्युल कास्ट होइन, यो प्रकारको मात्रै निस्किन्छ। किनभने जातिको त सेन्ससै भएको छैन अहिलेसम्म। अब जाति पछाडि भयो भनेदेखि जातिको पनि निस्किन्छ। अब अर्को एउटा
यही सेन्ससमा नि दाजु मैले अब सुन्ने गरेको हुनु त अब मलाई पनि त्यति यो विषयमा थाहा थिएन, थाहा छैन नै भन्नुपर्छ है। र हामीले जब सेन्ससको फर्म आउँदाखेरि एउटा मातृभाषा भन्ने एउटा त्यहाँ भर्नुपर्छ। मदर टङमा चाहिँ हामीले जस्तो नेपाली भाषा बोल्ने त हाम्रो दार्जिलिङ पहाड नै नेपाली गोर्खामा त छेत्री बाहुन कामी दमाई बाहेक त अरूले नेपाली भाषा लेख्दैन नै होला सायद। कति जस्तो तामाङले तामाङ भाषै लेख्यो, गुरुङले गुरुङ भाषा, राईले राई भाषा लेख्यो भन्ने पनि एउटा त्यसले गर्दाखेरि पनि हामी एकदमै सेन्ससमा हामी कम्ती छौँ, नम्बरमा कम्ती छौँ भन्ने त्यस्तो खालको कुराहरू पनि छ नि दाजु। त्यसले असर पार्छ यो जब जातिगत जनगणना नभए तापनि त्यस्तो खालके मिस्टेक हो या अब हुनु त अब तामाङले तामाङ भाषा बोल्छु मदर टङ भन्दा त के नराम्रो त होइन, तर पनि हामीले ओभरअल हाम्रो गोर्खा नेपालीलाई सिङ्गो बनाउनुको लागि नेपाली गोर्खा लेख्नै पर्ने हो कि वा तामाङले तामाङ भाषै लेख्दा हुन्छ, राईले राई भाषै लेख्दा हुन्छ, अनि तपाईँलाई के लाग्छ क्या?
हजुर हजुर, यसमा चाहिँ के छ भनेदेखि चाहिँ अब सेन्ससको जुन चाहिँ सेकेन्ड पपुलेसन हेड काउन्टिङको जुन चाहिँ हुन्छ हाम्रो सेकेन्ड फेज हुन्छ, त्यसमा चाहिँ तपाईँको कमसेकम 30वटा 25-30वटा जस्तो क्वेसनहरू हुन्छ तपाईँको।
हजुर ज्यू।
फर्स्टमा त अब एक नम्बरमा त नाम आयो, उसको डेट अफ बर्थ आयो, ऊ मेल हो कि फिमेल हो, उसको म्यारिटल स्टेटस के भएको, बिहा भएको हो कि नभएको हो, उसको लिट्रेसी होइन, स्कुल गएको हो कि नगएको हो, पढालेखा हो कि होइन भनेछ। त्यस्तै प्रकारले गर्दा गर्दै एक जग्गामा चाहिँ हाम्रो के छ, तपाईँको मातृभाषा चाहिँ के हो भन्ने प्रश्न आउँछ तपाईँको। त्यसमा चाहिँ अब हाम्रो जुन चाहिँ हाम्रो क्षेत्रको जुन चाहिँ त्यहाँ त खासमा त अब आफ्नो पनि मातृभाषा लेख्नुपर्ने हो। मातृभाषा भनेको के हो भनेदेखि चाहिँ हामी सानो छँदाखेरि चाहिँ जुन भाषामा आमाले हामीसँग बात मार्थ्यो त्यो बोलीलाई, त्यो भाषालाई चाहिँ मातृभाषा भनिन्छ होइन। र त्यो भाषा चाहिँ त्यहाँ लेख्नुपर्ने हो। त्यहाँदेखि त्यसको आफ्टर this question चाहिँ के छ भनेदेखि चाहिँ तपाईँले यो मातृभाषा बाहेक चाहिँ अरू दुईवटा भाषा कुन कुन जान्नुहुन्छ भनेको प्रश्न आउँछ है।
ओके।
त्यसमा चाहिँ तपाईँले अब जुन भाषाहरू तपाईँ बुझ्नुहुन्छ, लेख्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ होइन, त्यो प्रकारको भाषा चाहिँ दुईवटा चाहिँ तपाईँले त्यहाँ लेखाउन सक्नुहुन्छ। जस्तो अब हिन्दी, इङ्ग्लिस, नेपाली, बङ्गला होइन, जस्तो तपाईँलाई मनपर्छ।
ए ओके।
अब त्यहाँ तपाईँको आफ्नो भाषा पनि, अब तामाङ भाषा पनि लेख्न सक्नुहुन्छ होइन, गुरुङ भाषा पनि लेख्नु सक्नुहुन्छ, आफ्नो जे मनपर्छ त्यही। र यसमा चाहिँ के छ भनेदेखि चाहिँ मेरो तर्फबाट चाहिँ म के भन्छु भनेदेखि चाहिँ अहिले हाम्रो क्षेत्रको जुन चाहिँ मुद्दा छ होइन, एउटा विशेष मुद्दा छ हाम्रो, त्यो मुद्दाको सिलसिलामा चाहिँ हामीले अब एउटा के छ भनेदेखि हामीले चाहिँ आफ्नो मातृभाषालाई चाहिँ नेपाली, किनभने नेपाली भाषा चाहिँ हाम्रो यो भारतको संविधानको 8औं अनुसूचीमा स्थान पाइसकेको भाषा हो। देशमा कतिवटा ठुल्ठुलो भाषाहरू छ, उनीहरूले पनि जग्गा पाएको छैन अहिलेसम्म होइन। 22वटा भाषाले मात्रै मान्यता पाएको छ अहिलेसम्म, त्यो तीमध्ये एउटा नेपाली हो। र यसरी गर्दाखेरि चाहिँ अब यो सेन्ससमा चाहिँ तपाईँको मातृभाषा के हो भन्ने प्रश्नको उत्तरमा चाहिँ हामीले मातृभाषा चाहिँ नेपाली भनेर लेखिदियो भनेदेखि चाहिँ पछाडि गएर के हुन्छ, भारत देशमा चाहिँ नेपाली स्पिकर्सहरू कति रहेछ, नेपाली बोल्ने मान्छेहरू चाहिँ कति रहेछ भन्ने त्यो फिगर निस्किन्छ नि। किनभने यहाँ अब जातिगतको फिगर त निस्किँदैन है, खालि हाम्रो टोटल पपुलेसन, सिड्युल ट्राइब कति, सिड्युल कास्ट कति भन्ने मात्रै निस्किन्छ।
हजुर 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 हजुर।
र त्यसले हामीले यहाँनिर चाहिँ हामीले मेरो मातृभाषा चाहिँ नेपाली हो भनेर लेखाएको छ भनेदेखि चाहिँ सारा भारत देशमा सबैले यो प्रकार गऱ्यो भनेदेखि चाहिँ भारतमा नेपाली भाषा बोल्नेहरू चाहिँ यति यति रहेछ भनेर हुन्छ। त्यहाँदेखि अब पछाडि दुईटा जुन चाहिँ दुईटा यो भारत मातृभाषा बाहेक दुईटा भाषा के के जान्नुहुन्छ भनेर प्रश्न आउँछ। त्यसमा चाहिँ तपाईँको आफ्नो चोइस अनुसार तपाईँले दुईटा भाषा लेख्न सक्नुहुन्छ होइन।
ओके।
र अहिले फिलहाल के भइरहेको छ भनेदेखि चाहिँ हाम्रो एक समय थियो जस्तो कि शेर्पा, इभन भुटिया, अरू जातिहरूले पनि आफ्नो भाषालाई नेपाली भन्थ्यो, चाडपर्वहरू सबै मान्थ्यो होइन।
हजुर हजुर हजुर।
तर अहिले अब कतिपय कारणले गर्दाखेरि चाहिँ विभाजन यति साह्रो आएर हामी फुटिसकेका छौँ, फुटाउनेले फुटाउनु चाहेर हामी फुटिदियौँ भनेको जस्तै क्या। र फुटेर फुटेर चाहिँ अब हामी चाहिँ के भन्छ भनेदेखि सायद उहाँहरूले अब त्यस्तै प्रकार त्यस आफ्नो सोच अनुसार मातृभाषामा नेपाली नलेखला र त्यसले गर्दा हामीलाई चाहिँ फाइदा छैन, एकदम ठुलो नोक्सान हुन्छ यसमा चाहिँ होइन।
पहिला पनि त्यही भएको भन्ने
पहिला पनि त्यही भएको र अहिले हाम्रो जुन चाहिँ मुद्दा चलिरहेको छ नि होइन, यो त सबैको लागि हो नि त, पहाडवासीको लागि हो। र यसमा चाहिँ यो मुद्दालाई चाहिँ महत्त्व दिएर मुद्दाको गरिमा बुझेर चाहिँ यो मातृभाषा चाहिँ नेपाली लेखिदियो भनेदेखि चाहिँ सबैको भलो हुन्छ, क्षेत्रको भलो हुन्छ र हाम्रो मुद्दालाई पनि निकै ठुलो टेवा मिल्छ।
भनौँ। अब सेन्ससकै आधार लिएरै गभर्मेन्टले अघि पनि भनिहालेँ मैले है, पोलिसीहरू बनाउने गर्छ, कति सरकारी नोकरीमा छ, कति बेकारी छ, त्योहरू सब गरेर त सायद सरकारले यो सेन्ससको रिपोर्ट आइसकेपछि त्यसलाई आधार बनाएर त नोकरीहरूको चाँजोहरू मिलाउनु गर्छ होला होइन।
हजुर, पक्का पक्का।
र कुन भाषा बोल्ने जाति कति नम्बरमा छ भने चाहिँ लास्टमा गएर त नम्बरकै खेला नै हो, जो नम्बर बेसी छ त्यही नम्बरलाई नै गभर्मेन्टले प्रायोरिटी दिने गर्छ।
हजुर, नम्बरकै खेला। हजुर हो नि, नम्बरकै खेला हो। हजुर हो नि,
सायद मैले सुरुमा पनि भने, हामीले कुरा गर्दाखेरि हाम्रो जात, हामी जात जातमा टुक्रेका छौँ भन्ने कुराहरू हामीले चर्चामा गरिरहन्छौँ। त्यो कति टुक्रेको छौँ या टुक्रेको छैनौँ त्यो त दर्शक महानुभाव तपाईँहरूले अझ बेसी बुझ्नुहुन्छ। तर सुरुमा मैले जुन कुरा भने, अब हामी एकजुट भएर काम गर्ने सिङ्गो जाति बन्ने एउटा समय आएको छ। यदि 2025मा सेन्सस हुन्छ भने, जातीय सेन्सस होस् या जेनरल जुन चाहिँ सेन्सस होस्, जुनै पनि सेन्सस आयो भने पनि भए तापनि हामीले आफ्नो मातृभाषाको त्यहाँ कलममा चाहिँ तपाईँले नेपाली भाषा या त्यति बेला अब एउटा नेपाली र गोर्खा भन्ने एउटा कन्ट्रोभर्सी पनि छ।
कलममा।
सायद नेपाली अब्लिक गोर्खा लेख्दा के समस्या हुन्छ?
नेपाली चाहिँ हाम्रो आठौँ अनुसूचीमा गाभिसकेको भाषा हो। त्यसले गर्दा मेरो सोचाइमा चाहिँ यहाँ कन्फ्युज हुने काम छैन, नेपाली नै लेखिदियो भने एकदमै राम्रो हुन्छ।
नेपाली नै
हजुर, मातृभाषा के हो भन्दा नेपाली, हाम्रो जाति गोर्खा हो, भाषा हाम्रो नेपाली, यो प्रकारले लेखिदिनु भयो भनेदेखि चाहिँ एकदमै भलो हुन्छ सबैलाई।
नेपाली। ए जाति भन्ने कलम पनि हुन्छ त्यसमा?
जाति छैन, जाति छैन, जातिको कलम त छैन त्यहाँनिर, फुल नाम चाहिँ लेखेको हुन्छ है स्टार्टिङमा, तर हामी त्यहाँदेखि चाहिँ सिड्युल ट्राइब, सिड्युल कास्ट हो कि सिड्युल ट्राइब हो भनेर लेखेको हुन्छ।
जाति छैन।
त्यहाँदेखि मातृभाषा त्यहाँदेखि मातृभाषाको पछाडि त्यो मैले भने अघि यो दुईवटा भाषा लेख्नु पर्यो, मातृभाषा बाहेक तपाईँ कुन कुन जान्नुहुन्छ होइन। त्यहाँदेखि तपाईँको जन्मथलो, कहाँ जन्मिनु भएको तपाईँ, र जुन घरमा तपाईँ जनगणना हुँदैछ तपाईँको, त्यहाँ चाहिँ तपाईँ कहीँबाट आउनु भएको हो र त्यहाँ बसेको हो भनेदेखि चाहिँ यहाँभन्दा पहिला चाहिँ कहाँ बस्नु भएको थियो तपाईँ, यो प्रकारको प्रश्नहरू छ तपाईँको त्यसमा चाहिँ। र यसमा पनि अब आफूले सोचेर दिनु पर्यो होइन, किनभने हाम्रो एउटा जुन चाहिँ मुद्दा मैले अघि नै भनिहालेँ, जुन चाहिँ मुद्दा छ त्यो मुद्दालाई चाहिँ दिमागमा राखेर यो प्रकारको प्रश्नहरूमा चाहिँ रिप्लाई चाहिँ त्यसरी दिनुभयो भने चाहिँ राम्रो। किनभने अब के भन्नु मैले, मानिसहरू यहाँ अब कहाँ कहाँबाट आएर बसेको पनि छ होइन, त्यो माइग्रेसन त भइरहेकै हुन्छ। र त्यसमा चाहिँ आफू यहाँ आउनुभन्दा अगाडि कहाँ बसेको थियो, यहाँ आएर बसेको कति वर्ष भयो भन्ने भने अन्त एउटा अब यो इन्फर्मेसनहरू फर्निस गर्दाखेरि चाहिँ तपाईँहरूले मनमा किन्चित कुनै डर नराखी गर्नुहोस्। यसमा डकुमेन्टल सपोर्ट केही बुझाउनु पर्दैन तपाईँहरूले सेन्ससमा चाहिँ है। र यो जुन चाहिँ तपाईँको रिप्लाई दिनुभएको छ यो चाहिँ कसैले कोर्टमा पनि च्यालेन्ज गर्नु सक्दैन, कोर्टमा पनि सेन्सस डिपार्टमेन्ट यसलाई एन्टरटेन गर्दैन, तपाईँको गर्नु सक्दैन, च्यालेन्ज पनि गर्नु सक्दैन। र निर्धक्क भएर सोधेको प्रश्नहरूको चाहिँ सही सही जवाब चाहिँ तपाईँहरूले दिनुहोस्। तपाईँहरूले एनुमरेटरले जुन चाहिँ लेख्दैछ तपाईँको फ्यामिलीको विषयमा, त्यो तपाईँले हेर्नु पनि सक्नुहुन्छ। हेरेर अब पेपरमा चाहिँ के सुविधा थियो भनेदेखि चाहिँ पेपरमा अरूले के के लेखिसक्यो त्यो चेक गरेर तपाईँले घरको बाउले चाहिँ सिग्नेचर पनि गर्नुपर्ने छ त्यसमा।
ओके, हजुर हजुर।
अब यो मोबाइलमा डिजिटाइजमा चाहिँ फर्ममा चाहिँ के कसरी गर्छ त्यो मलाई थाहा छैन, पेपरमा त्यो सुविस्ता पनि थियो।
तर त्यसमा पनि करेक्सनको त केही चान्सेसहरू होला नि त।
करेक्सन चाहिँ हुनसक्छ, अब करेक्सन छ होला मोबाइलमा, त्यो प्रकारको छ तपाईँको। र त्यसले गर्दाखेरि चाहिँ अब जानकारी चाहिँ तपाईँहरूले कुनै नडराइकन दिनु सक्नुहुन्छ। तर पछाडि अब यससँगै सेन्सससँगै रिलेटेड एनपिआर, एनआरसी भन्ने छ। एनपिआर भनेको नेसनल पपुलेसन रेजिस्टर, इन्डियामा जति पपुलेसन त्यसको रेजिस्टर हो। त्यहाँदेखि एनसिआर, त्यो एनपिआर चाहिँ सिटिजनहरूको रेजिस्टर हो, एनआरसी चाहिँ रेजिस्टर अफ सिटिजन। त्यसमा चाहिँ तपाईँले अब यसको पछाडि सायद त्यो पनि हुनसक्छ होला, त्यति बेला आउँदा चाहिँ तपाईँहरूलाई चाहिँ डकुमेन्ट र त्यो प्रुफ चाहिँ दिनु पऱ्यो, तपाईँहरूले डकुमेन्ट्सहरू सबमिट गर्नु पऱ्यो। जस्तो आसाममा भयो होइन, त्यो प्रकारको यो अब पाइपलाइनमा छ। यो पहिले यो सेन्सस सक्यो, त्यहाँदेखि चाहिँ एनआरसी, त्यहाँदेखि एनपिआर, त्यो छ तपाईँको।
यसको डमी फर्महरू निक्लिन्छ दाजु यसको? जस्तो यदि कसैले अब कुनै पनि समाजले आफ्नो गाउँमा आफ्नो समाजको मेम्बरहरूलाई एउटा सेन्सस हुनु अगाडि नै उहाँहरूले एउटा वर्कसप टाइपको गराउनु चाहे, त्यस्तो फर्महरू पाइन्छ होला अनलाइनहरू?
अनलाइन फर्महरू पाइन्छ। अनलाइन तपाईँको यो सेन्सस अफ इन्डिया भन्ने एउटा वेबसाइट छ तपाईँको होइन, आरजिआईको, त्यहाँ गएर तपाईँहरूले डाउनलोड गर्नु सक्नुहुन्छ फर्म चाहिँ। हो, क्वेसन सेट हुन्छ, त्यो प्रिन्टेड जुन चाहिँ फाइनल फर्म छ त्यो फर्म नै तपाईँहरूले त्यहाँ पाउनुहुन्छ हो, र त्यो निकालेर तपाईँले त्यसमा डमी गर्नुहुन्छ।
क्वेसन त सेट क्वेसन नै हुन्छ त्यसमा के?
तर त्यसको लागि चाहिँ अब सेन्सस गराउनेले चाहिँ ट्रेनिङ भइहाल्छ गभर्मेन्टको थ्रुबाटै, एनुमरेटर लेभलसम्म त ट्रेनिङै हुन्छ।
ओके, हजुर
जस्तो इलेक्सनको टाइममा ट्रेनिङहरू हुन्छ त्यस्तै ट्रेनिङहरू हुन्छ तपाईँको बार बार।
हजुर हजुर
अन्त ट्रेनिङ गरेर त्यहाँदेखि मात्रै फिल्डमा छोड्छ उहाँहरूलाई, र एउटा निर्दिष्ट टाइममा चाहिँ दिएको हुन्छ 20 दिनको, 9 तारिकदेखि 28सम्म, त्यति बेलासम्म चाहिँ काम कम्प्लिट गर्नु पऱ्यो। एउटा यसपालि एउटा नयाँ कुरो चाहिँ के हुनु गइरहेको छ भनेदेखि चाहिँ अब हाम्रो यो पोहोर परारसम्म चाहिँ कालिम्पोङ के थियो भने चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको एउटा सब डिभिजन थियो।
हजुर हजुर
र अब सेन्सस गरिसकेर चाहिँ प्रत्येक डिस्ट्रिक्टको बारेमा चाहिँ एउटा किताब निस्किन्छ, डिस्ट्रिक्ट सेन्सस ह्यान्डबुक भन्छ तपाईँको, प्रत्येक डिस्ट्रिक्टको।
हजुर हजुर।
र अब कालिम्पोङको इन्फर्मेसन त्यसमा हेर्नु हो भने हामीले त्यति बेला दार्जिलिङको किताब हेर्नुपर्ने थियो, र यसपालि चाहिँ कालिम्पोङ अलग्गै डिस्ट्रिक्ट भएको छ, त्यसले गर्दा कालिम्पोङको पनि आफ्नै किताब निस्किन्छ।
अलग्गै निक्लिन्छ, हजुर।
त्यो किताबमा चाहिँ तपाईँले चाहिँ कालिम्पोङको डिटेल इन्फर्मेसन पाउनुहुन्छ, रेभेन्यू ब्लक वाइज कतिवटा रेभेन्यू ब्लक छ तपाईँको होइन, त्यहाँदेखि तपाईँको टाउन्स कतिवटा छ, टाउन्समा वार्ड्स कतिवटा छ, वार्ड वाइज एउटा वार्डमा कति पपुलेसन छ र त्यसमा अब सुविधाहरू के के छ होइन, जम्मै डिटेल, कति पढालेखा, कति married, unmarried, schedule caste, schedule tribe होइन, डिसेबल कति छ, लिटरेट कति छ, त्यो जम्मै डङ्गै झन्डै 30वटा जस्तो कलम हुन्छ तपाईँको, त्यो जम्मै इन्फर्मेसन पाउनुहुन्छ।
ओके
त्यस्तै प्रकारले रुरल एरियाजमा तपाईँले अब पञ्चायत लेभलमा पाउनुहुन्छ, एउटा त डिस्ट्रिक्ट भइहाल्यो, त्यहाँदेखि सब डिभिजन छ भने सब डिभिजन, त्यहाँदेखि पञ्चायत लेभलमा, पञ्चायतमा इच पञ्चायतमा कतिवटा भिलेजेसहरू छ, त्यो भिलेज वाइजको इन्फर्मेसन पाउँछ तपाईँले।
ओके,
भिलेजमा भिलेजको स्थिति के छ, टोटल पपुलेसन कति, male, female, literate, illiterate, married, unmarried, widow होइन, डिभोर्सहरू भएको जम्मै, त्यहाँदेखि वर्कर्स कतिजना छ, त्यहाँदेखि डिसेबिलिटी कतिजना छ, त्यहाँदेखि फेरि यता लेडिजहरूकोमा अब उनीहरू म्यारिड छ भने उनीहरूको इस्युजहरू कति भएको छ अहिलेसम्म, कति जीवित छ, कति मरेको छ होइन, त्यो प्रकारको इन्फर्मेसन पुरा। र यसपालि चाहिँ फर्स्ट टाइम चाहिँ कालिम्पोङले पनि डिस्ट्रिक्ट सेन्सस ह्यान्डबुक आफ्नै नामको छुट्टै पाउनेवाला छ।
ओके, यदि सेन्सस भयो भने चाहिँ।
हजुर, सेन्सस भयो भनेदेखि चाहिँ
र दर्शकवृन्द, हजुरहरूले बुझ्नुभयो होला, चाहे जनरल सेन्सस मात्र होस् या जातिगत जनगणना होस्, भर्नुपर्ने त कुरा यही यति मात्र हो।
हजुर कुरा त एउटै हो।
अनि हामी भारतीय नेपाली गोर्खाहरूले याद गर्नुपर्ने कुरा जुन चाहिँ मदर टङमा चाहिँ हामीले ध्यान एकदमै दिनु पर्यो, त्यसमा चाहिँ हामीले
मदर टङमा चाहिँ ध्यान दिनु पर्यो। हजुर, अर्को ध्यान चाहिँ दिनु, फर्स्टली त अब सेन्सस हुँदैछ भनेर जान्नु पर्यो कहिलेदेखि हुँदैछ होइन।
जान्नु पर्यो फर्स्ट त। हजुर हजुर,
र त्यो भर्सक चाहिँ त्यो एनुमेटरसँग कन्ट्याक्ट बस्यो भनेदेखि चाहिँ अति राम्रो।
अति राम्रो। हजुर,
त्यहाँदेखि मातृभाषा हामीले नेपाली लेखाउनु पर्यो होइन। त्यहाँदेखि आफ्नो भाषा जस्तो जातिगत भाषा लिम्बू, राई, गुरुङ जे पनि भन्नुहुन्छ तपाईँले त्यो तपाईँको मातृभाषा पछाडि आउने प्रश्न छ, मातृभाषा बाहेक कुन कुन भाषा जान्नुहुन्छ भनेर त्यहाँ चाहिँ तपाईँले त्यो भाषाहरू लेखिदिनु भयो भने तपाईँहरूको इन्ट्रेस्ट पनि फुलफिल हुन्छ, हाम्रो समाजको इन्ट्रेस्ट पनि फुलफिल हुने, त्यो पनि काउन्ट आयो।
त्यसमा ओके, त्यो पनि काउन्टमा त आयो नि त। जस्तो त अब तामाङले मेरो मातृभाषा चाहिँ नेपाली लेख्यो, आफ्नो चाहिँ नेपाली भाषा बाहेक अरू कुन भाषा जान्दैछ भन्दा आफ्नो तामाङ भाषा लेख्दा अनि त्यो तामाङ भाषा बोल्ने पनि यति भाषा आइहाल्यो, त्यसमा काउन्ट आइहाल्यो।
नेपाली, हजुर, तामाङ भाषा लेख्यो भने तामाङ भाषा बोल्ने पनि त आइहाल्यो नि त रेकर्डमा, गभर्मेन्टको खातामा त आइहाल्यो। त्यो छ सुविस्ता चाहिँ।
ओके, भनेपछि एकदमै सिरियस इस्यु।
र अब हाम्रो एकदमै सिरियस इस्यु हो खासमा चाहिँ।
अन्त योभन्दा अगाडि मिस्टेक भएको सायद 2025मा यदि सेन्सस हुन्छ भने यो गल्ती हामीले कदापि गर्नु हुँदैन। यसको जिम्मेवारी सम्पूर्ण व्यक्तिले लिएको हुनुपर्छ, इन्डिभिजुअल क्यापेसिटीमा हामीले गर्नुपर्छ, कारण यो आफ्नो लागि हो। अनि मैले भनिहालेँ, सरकारले नम्बर हेर्छ, जुन नम्बर बेसी छ त्यो नम्बरलाई नै सरकारले पनि प्रायोरिटी दिने गर्छ है। यो अझै सेन्सस विषयमा कतै केही छुट्न गयो भने मुन्जी अलिकति जानकारी गराइदिनुहोस् कि।
हजुर, अनि सेन्ससमा मैले भनिहालेँ अब सेड्युल कास्ट, सेड्युल ट्राइब र टोटल पपुलेसन कति भनेर त्यो चाहिँ हामी फ्ल्यास गरिहाल्छ कि। त्यसको पछाडि त अब कतिवटा किताबहरू निस्किन्छ तपाईँको, माइग्रेसन छ, लिट्रेसी छ, इकोनोमिक टेबलहरू छ होइन। जस्तो कि अब 100जना मान्छे छ, त्यसमा कतिजना चाहिँ काम गर्दैछ होइन, कतिजना इकोनोमिक एक्टिभिटीमा इन्भल्भ छ छैन, त्यो प्रकारको विभिन्न स्टेजमा किताबहरू पब्लिकेसन निस्किँदै निस्किँदै जान्छ तपाईँको। त्यहाँदेखि ल्याङ्ग्वेज टेबल पनि छ होइन।
ए ओके,
र त्यसले गर्दा अब हाम्रो मूल मुद्दा चाहिँ के छ भन्दैन, हामीले सोचेको जति सङ्ख्या नआउनुमा सायद हाम्रो यही प्रकारको त्रुटि भएको थियो विगतमा होइन।
हो गल्ती हुनसक्छ
विगतमा भएको थियो भने यो चाहिँ हाम्रो अब हातमा, एकदम हातमा छ, यसलाई सच्याउने चाहिँ एउटा हातमा छ हाम्रो। यो चाहे हुनसक्छ हामी 2 करोड 3 करोड नहोस्, तर करेक्ट फिगर आओस् न कमसेकम होइन।
एउटा। हजुर, मौका। ओके, हजुर, ठिक भन्नुभयो। हजुर,
त नेपाली भाषा बोल्ने चाहिँ भारतमा चाहिँ यति रहेछ भनेर चाहिँ होस् न। अब भारत देशमा हाम्रो यो दार्जिलिङ क्षेत्रको पहाड, मधेस र तराईमा मात्रै होइन, अब सारा राज्य हाम्रो यहाँ 28वटा राज्यहरू छ र 8वटा युनियन टेरिटोरी छ होइन। त यसमा पनि हाम्रो नेपाली जातिको दाजुभाइहरू त उहाँ पनि हुनुहुन्छ होइन बस्नु। त उहाँहरूले पनि कतिवटा कारणले गर्दाखेरि अब सायद लेखाउनु सक्दैन कि होइन, आफ्नो भाषालाई आफ्नो जाति प्रष्ट पार्नु सकेन कि, त्यस्तो कारण छ। त्यसले गर्दा चाहिँ म चाहिँ अब अहिले यति बोल्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ सबैले यो कुरालाई चाहिँ महत्त्व दिनुहोस् होइन, दिएर चाहिँ भाषामा चाहिँ नेपाली लेखिदिनुहोस्, त्यहाँदेखि दुईवटा भाषामा चाहिँ तपाईँको आफ्नो आफ्नो भाषा लेखिदिनुहोस्।
एकदमै।
अब एउटा कुरा हेर्नुहोस् है, सानो कुरा, सरकारले चाहिँ गाउँमा आएर कुखुराको चल्ला बाँड्दैछ, सुँगुरको बच्चा बाँड्दैछ भने मान्छे भिड हुन्छ। तर सेन्सस हुँदाखेरि चाहिँ सेन्ससको एनुमरेटर यी पल्लो घरमा गरेर गयो भने पनि हामीलाई केही परवाही छैन, मेरो घरमा आएन भने पनि परवाही छैन मलाई होइन। किनभने सेन्ससले चाहिँ इमिडिएट बेनिफिट चाहिँ दिँदैन नि होइन।
हजुर,
अब पैसा बाँड्दैन, कुनै चिजहरू बाँड्दैन है। र यसको चाहिँ लङ रनमा चाहिँ यसको इफेक्ट चाहिँ यो प्रकारको हुन्छ तपाईँको होइन।
सायद सरकारले हामीलाई त्यति पत्तो नदिएको कारण पनि हामी मुखले चाहिँ हामी 1.5 करोड 1.5 करोड गोर्खा छौँ भनेर हामी भनिहिँड्छौँ, तर सरकारको खातामा भने 1.5 करोड त छैनौँ, 1.5 करोडभन्दा धेरै कम्ती, धेरै कम्तीमा छौँ।
धेरै नै कम्ती छौँ हामी।
सायद यस्तै गल्तीहरूले गर्दा पनि हुनसक्छ, सायद हामी त्यति बेला हुन त अब नेपाली गोर्खाहरू कति भारतमा बसेको त अब भारत स्वतन्त्र नभइकन नै नेपाली गोर्खाहरू त भारतको भूमिमा थिए हाम्रो पुर्खाहरू है।
हजुर,
र यस्तै गल्तीहरूले गर्दा सायद हामी चुक्न गयौँ होला।
हजुर,
तर सायद 2025मा या त्योभन्दा पछि पनि सेन्सस हुन जान्छ भने यो एउटा सानो कुरा तपाईँहरूले एकदमै चिन्तन मनन गरेर राख्नुहोला। हामी यस्तो कार्यक्रम अझ यो सेन्सस विषय लिएर अझै हामी कार्यक्रमहरू गर्ने नै छौँ है। जति सेन्ससको यदि घोषणा हुन्छ भने हामी यो कार्यक्रमलाई अझ बेसी रूपमा हामी गाउँ घर घरसम्म पुर्याउने कोसिस गर्छौँ हामी। र हामी दार्जिलिङ टिभी मात्र होइन, सम्पूर्ण दार्जिलिङ पहाडको मिडियाहरू, सङ्घ संस्थाहरू, राजनैतिक दलहरूले पनि यसमा एकदमै अहम भूमिका निभाएको हुनुपर्छ भन्ने हामी दार्जिलिङ टिभी अपिल गर्न चाहन्छौँ है। र कति के कुरा बुझ्नुभयो बुझ्नु भएन है। मेन कुरा यति नै रहेछ, सरकारले प्रायोरिटी दिने कुनै जातिलाई प्रायोरिटी दिन्छ भने त्यो जाति कति नम्बरमा छ भन्ने त्यो कुरा त हामीले बुझिहाल्यौँ। त्यसै कारण हामीले चाहे आफ्नो मातृभाषा नेपाली नै लेख्नुपर्छ भन्ने एकदमै हामीले अनिवार्य नै यसलाई सम्झिनुपर्छ। त्यसै कारण मैले सुरुमै भने अब जात जातमा टुक्रिएर होइन, हामी एकजुट हुने समय आएको छ। सायद सेन्सस यदि हुन्छ भने, डिक्लेयर हुन्छ भने हामीले आफ्नो मातृभाषामा चाहिँ नेपाली भाषा या अब्लिक या गोर्खा के हुन्छ कन्ट्रोभर्सी अलिकति छ त्यो नेपाली गोर्खामा, त्यो पछिबाट हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अझै यस्ता विशेषज्ञहरूसँग बात मारेर बा नेपाली अब्लिक गोर्खा लेख्नु सकिन्छ कि, तर जेसुकै होस् नेपाली आफ्नो मातृभाषामा चाहिँ नेपाली भाषा नै लेख्नुपर्छ भन्ने आजसम्मको चाहिँ हामीले त्यही बुझेका छौँ र त्यो तपाईँहरूले पनि लेख्नुहुन्छ भन्ने पूर्ण आशा साँचेको छौँ। र यतिको लामो समय दिनुभयो दार्जिलिङ टिभीलाई मोहन कुमार लाबरज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
र पछिबाट पनि यस्तो अलिकति यस सेन्सस विषयमा अझै जानकारी लिनुपर्ने अवश्य फेरि तपाईँ कहाँ आउनेछौँ र आजलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much.